गङ्गा, गङ्गा, के गरिछस् र? हजुर, कति काम जानुभयो थियो कुन्नी? बाटुले त विदेश गएकी छिन् भनेर भन्छन् नि पद्माले त। हो त नि, तपाईँलाई थाहा थिएन? बिचरा विदेशमा गएर के गरोस् त?
भो भो, त्यस्तो अवस्थामा त्यस्तो लोग्नेलाई छोडेर विदेशै जानु त पर्थेन।
त्यसो नभन तिमीले पनि, लोग्नेको त्यो अवस्था, केटाकेटी पढाउनै पर्यो, खुवाउनै पर्यो। बाटुलीको ठाउँमा तिमी भए के गर्थ्यौ?
आफ्नो बुढालाई जसरी पनि त पालिन्थ्यो नि।
हो पद्मा, त्यसो नभन, विदेश रहरले जाने हो र बाध्यताले त हो नि।
दिदी हिँड्नुहोस्, म जाउँ।
बस है गङ्गा, हामी त गयौँ।
ल ल।
बा, म पानी लिएर आउँछु, एकछिन नआत्तिएर बस्नुहोस् है।
नानी, मलाई तेरी आमाको फोटो दे न, साह्रै न्यास्रो लागेको छ।
ह्या, कति पिर गर्नुभएको तपाईँले, खाना नखाएर कस्तो मुखै निलो भएको छ।
छोरी, तेरी आमाको साह्रै न्यास्रो लागेर आएको छ, फोटो त ल्याइदेन।
ल ल पख्नुहोस्, जति बेला नि आमाको पिर गरे। ल लिनुहोस् आमाको फोटो, फुट्ला नि फेरि।
बाटुली, तँलाई र मलाई जिन्दगीले कति पीडा दियो बाटुली। के खायो होलिस्, के लायो होलिस्, तँलाई मेरो याद पनि आएन है। फोन नानी, फोन फोन। बाटुली, बाटुली।
बाबा ल हेर, यत्रो काटेछ।
फोन आएको थियो तेरो आमाको फोन।
खै त फोन आएकै छैन, हजुर त्यस्तै भावनामा पर्नु।
छोरी, फोन आएकै त थियो नि, कति बेर बजिरहेको छ।
बाबा, आमाको फोन आछ।
हेलो।
बाटुली, कहाँ आइपुगिस् त?
म नारायणघाट आइपुगेँ है।
के रे, खाना खाइस् त तैँले? हे भगवान्, कस्ता पापी मान्छेहरू। ल ल, नआत्तिन, हुन्छ। ल ल, राम्रोसित आइज है, आएपछि फोन गर है तैँले मलाई।
बा, आमा कहाँ आइपुग्नु भएछ?
नारायणघाट आइपुगेछ।
दाइ, त्यहाँ होटेल खुल्ला जस्तो छ, यसो गाडी ब्याक गरिदिनु न, केही खानु पर्यो।
खै कति ठाउँमा दुःख पारेर आइयो, के पाइएला र, त्यही पनि जाउँ।
दिदी, खाना बनेको छ?
के खोज्नुभयो?
बाटोभरि भोक भोकै आएको, केही खाना पाइन्छ कि भनेर दिदी।
कहाँदेखि आउनुभएको?
विदेशबाट आएको दिदी।
विदेशबाट आएको र केही पनि छैन। जाऊ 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 जाऊ, केही छैन।
ए पद्मा, त कहाँबाट आइकी नि?
त कहाँ फुल्की खान आएको नि।
आइज न त। नानु, चटपट बनाइदेऊ त।
बस्न पद्मा, के भन्छस् कुन्नी?
बस्न त बस्ने हो, रात परिसक्यो। सुनिस् तैँले, बाटुली त विदेशबाट फर्की गरे नि।
कहिले?
विदेशबाट फर्केका जतिले त पेट बोकेर फर्केका छन् रे नि अहिले त। सुन,
ठुल्ठुला सपना बोकेर विदेश जान्छन्, विदेशबाट फर्किँदा के के सुन्न पर्छ, के के सुन्न पर्छ। ए आफूले त यस्तै गरेर गुजारा टारेकै छ के रे। ल साँझ परिसक्यो, मेरो नि पसल बन्द गर्ने बेला भइसक्यो। ल पछि भेटौँला, ल जाउँ अहिले।
हुन्छ।
होइन हरिकृष्ण दाइ, बाटुली भाउजू त फर्किने हुनुभएछ नि। हाम्रो पनि यो काम डामाडोल छ। अब यस्तो बेलामा मनबिरे दाईको पनि त्यो हालत छ, त्यही बेलामा झन् बाटुली भाउजू पनि फर्किनु भएछ। दैवले पनि कति ठग्न सकेको।
हो त नि भाइ, यस्तो होला भन्ने जानिएन। यो कोरोनाको असर पनि कहिलेसम्म जान्ने हो?
होइन दाइ, बाटुली भाउजू आउने भइसकेपछि त उहाँलाई सिधै गाउँमा पनि राख्ने होइन होला। क्वारेन्टाइनको पनि केही व्यवस्था होला नि त। एकचोटि वडा अध्यक्षज्यूसँग पनि सल्लाह गर्न पाए राम्रो हुन्थ्यो।
हो त नि, कुरा गर्दा गर्दै वडा अध्यक्ष आइपुग्नु भयो त।
ए ल,
होइन, के गफ भइरहेको थियो?
नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार वडा अध्यक्षज्यू।
ओहो नमस्कार नमस्कार, के गफ भइरहेको थियो कुन्नी?
होइन वडा अध्यक्षज्यू, बाटुली भाउजू विदेशबाट आउँदै हुनुहुन्छ अरे, उहाँलाई त सिधै क्वारेन्टाइनमा लानु पर्यो, त्यसको व्यवस्था छ कि छैन?
ल हेर आवास भाइ, यसरी चासो राख्नु सबै जनताको एकदम राम्रो कुरा हो। फेरि विदेशबाट को को विदेशबाट आउँदैछन् फर्किँदैछन् भनेर हाम्रो वडा कार्यालयले सबै विवरण लिइसकेको छ र हामीले प्रशासनमा पनि जानकारी गराइसकेका छौँ। अब बाटुली भाउजूलाई हामीले उनको परिवारसँग, बालबच्चासँग र कसैसँग पनि लसपस नहुँदै हामीले क्वारेन्टाइनमा सुरक्षित तरिकाले राख्ने व्यवस्था गरिसकेका छौँ नि। तपाईँहरूले त्यसमा पिरै लिनु पर्दैन।
ए वडाले यस्तो राम्रो काम गरे रहेछ, यो कुरा हामीलाई थाहै नै। ल राम्रो गर्नुभएको रहेछ, खुसी लाग्यो।
सबैको चासोको कुरा हो नि त यो।
ए बाटुली आउने कुरा हो? बाटुलीलाई त 20-25 दिनै राख्नुपर्छ क्वारेन्टाइनमा अध्यक्षज्यू। खाडीमा अझै पनि बिगबिगी छ गरे कोरोनाको।
कहाँ त्यस्तो भनेको पद्मा बहिनी, 14 दिनभन्दा क्वारेन्टाइनमा राख्ने त होइन। त्यसमा पनि फेरि उनलाई डाइरेक्ट त्यसरी पनि त सर्दैन नि। उनीलाई त कसैसँग पनि नछोइएर, नजिक नभएर राम्रोसँग क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ नि। झ्याप्प कहाँ सर्छ र?
त्यही त, सामाजिक दूरी कायम गरे, मास्क लगाएमा यो कोरोनासँग खासै डराउनु पर्ने अवस्था रहेनछ।
त्यति मात्र कहाँ हो र? अब उनी विदेशबाट आउँदाखेरि कोरोनाको नेगेटिभ रिपोर्ट लिएर आएकी छिन्। फेरि हामी यहाँ ल्याइसकेपछि पनि उनको PCR test गरेर मात्रै उनलाई हामीले बाहिर ल्याइन्छ बल्ल।
त्यही पनि हाम्रो गाउँमा त खतरा नै हुने भयो नि।
कति कुरा नबुझिया हो कुन्नी।
त्यही त भने हाम्रा गाउँलेलाई भैँटा काम कहिले लाग्ने हो कुन्नी?
हो त नि।
ल भाइ, ल ढुक्क भएर बस अब। ल बाटुली, अब तपाईँ यो कोठामा बस्नुहोस् र यहाँ बसुन्जेल तपाईँले 14 दिनसम्म राम्रोसँग आफूलाई खुसी पारेर राख्नुहोस्, दुखी पटक्कै नहुनुहोस् र बारम्बार हात धुने मिची मिची साबुन पानीले। र खानाहरूको व्यवस्था पनि यहाँ छ। तपाईँले त्यसमा केही त्यस्तो अप्ठ्यारो लाग्यो भने साथीहरूलाई भन्नुहोला र त्यहाँको सञ्चालकले मलाई खबर गर्नुहुन्छ। तपाईँ निश्चिन्त भएर यहाँ 14 दिनसम्म बस्नुहोला, केही पनि हुँदैन है त।
हो नि अध्यक्षज्यू, मेरो कारणले गाउँ र मेरो देशलाई किन बर्बाद हुन दिन्छु र म?
त्यही त भने यहाँ गाउँमा कुरा नबुझेर अनेक थरीका कुराहरू गर्छन्। आखिरी ओडाले यत्रो व्यवस्था गरेकै छ र हामीले पनि त सकेसम्म आफ्ना गाउँका वासीहरू, ओडावासीहरूलाई राम्रोसँग सुरक्षित गराउने हाम्रो दायित्व हो नि। ए नानु, ल हेर, सामाजिक दूरी भनेको यही त हो नि। हामीहरू त अहिले कम्तीमा पनि 1-1.5 मिटरको टाढा बस्नुपर्छ र 14 दिनसम्म अब आमा यहीँ बस्नुहुन्छ। नानु, तिमी पिरै नगर न।
नात्ते नानी, म त आइपुगेँ नि। बालाई कस्तो छ?
बालाई सन्चै छ आमा।
दिदी, त्यसको पेट त बच्चा बोके जस्तो त छैन नि।
हो र, 1-2 महिनामा पेट कहाँ देखिन्छ र?
हो त नि, कति हन्डर खाएर फर्के, अब देख्छे क्वारेन्टाइनमा तमासा।
बा, आमालाई त क्वारेन्टाइनमा लिएर गयो नि।
अनि तेरी आमा कस्ती भएछ मलाई सोधिन?
आमा त फिल्मको हिरोनी जस्तो भएर आउनु भएको छ, टाउकोमा च्याट्ट चस्मा, गोरो अनुहार।
अरू भन नानी, मोटी दुब्ली कस्ती भएछ तेरी आमा, मलाई सोधिन?
नाइ सोध्नु भएन। नभए अरे मम्मीले तपाईँको ख्याल गर्न भन्नुभएको छ।
नानी, बाबा खै त?
ए पक्नु पक्नु पक्नु, बाबा बाहिर आउनुहोस् त।
बाटुली,
म त आइपुगेँ नि बुढा।
बाटुली, अब कहिले नछोड है मलाई। म त साह्रै दुःख पाएर बसेँ नि बाटुली, अब कहिले नछोड है मलाई।
पिर नगर्नुहोस् बुढा, अब त म कहिले छोडेर जाँदिनँ नि।
होइन, बाहिर मात्रै बसेर कुरा गरिरहने हो कि भित्र पनि जाने हो? जाऊ हिँड्नु भाइ भित्र।
बाटुली,